संस्कृतिलाई यसरी जोगाउन पाउँदा हृदय असाध्यै नै प्रफुल्ल भएको छ।
नमस्कार, म आज मेरो नाम प्रदीप बम्जन, म चाहिँ नेपाल तामाङ घेदुङको सल्लाहकार, आजको म प्रमुख अतिथिको रूपमा यहाँ आएको छु। र मलाई यहाँ यो ठाउँमा यदि तामाङहरू छ भन्ने मैले सोचेकै थिइनँ। वास्तविक यो धनुषा जिल्लाको चुरेतिर यतिका तामाङहरू, तामाङ समुदायहरू बसेका छन्, तैपनि तामाङ मात्रै होइन, यहाँ विभिन्न खड्का विभिन्न जातिहरू मिलेर बसिराख्नु भएको छ। र आज यो ल्होसार मूल आयोजक समितिले जुन यो मिथिला नगरपालिका 11 लोटाहा दुधपानीमा जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले, मलाई लाग्छ यसले एउटा संस्कृतिलाई सम्मान गरेको भन्ने मलाई लाग्छ। र यस संस्कृतिको एउटा संस्कृतिले, यो संस्कृतिले एक अर्कालाई विभिन्न जाति, विभिन्न धर्म, विविधता, यी विविधता भएका धर्म, विभिन्न धर्महरूलाई पनि एक अर्कालाई सम्मान गर्ने बानी बसाउँछ यसले। र यो हामी यहाँ तामाङ जातिहरूको जुन हामीले 2855 यो ल्होसारमा यसपालि हामी सुँगुर वर्ग, हामी चाहिँ 12 वर्षमा यसको 12 वर्ष हुन्छ, यो ल्हो भन्छ हामी, ल्हो परिवर्तन हुन्छ हरेक वर्ष जनावरको नाममा परिवर्तन भइरहेको सन्दर्भ हो। यसपालि हामी सुँगुर वर्ष मनाइरहेका छौँ। र यो यहाँ मात्र होइन, अहिले 75 जिल्ला या 77 जिल्ला काठमाडौँमा मनाइरहेका छन् विभिन्न तरिकाले, आफ्नो तरिकाले। र आज धनुषाले यो एउटा कार्यक्रम गरेको छ, मलाई साह्रै खुसी लागेको छ। र आज यो क्रममा म यता यहाँ आएँ, म आएको थिइनँ पहिले, र यो क्रममा म आज धेरै खुसी छु। हामी ल्होसार मनाउन यहाँ आइपुगेका छौँ। धेरै धेरै धन्यवाद।
गडबड भइहाल्छ। आमुला सुर्ती कसरी खान्छ हेर। आदरणीय जनसमुदाय, आज हाम्रो नेपालको जति पनि जनता छ न, ए सुर्ती मोर्ले जसरी मोर्लिएको छ। अनि त्यही जनता हामी जस्तो नेताहरूको भाषण सुन्ने बित्तिकै पटपट ताली बजाउँछ। अनि त्यही नेता सत्तामा पुगिसकेपछि देशको बजेट खप्याक्क खान्छ। अनि त्यही जनतालाई थुक्क थुक्क गरेर थुक्छ हाम्रो देशका नेता यस्ता छन्। सुर्ती पनि मोलिदिनु भयो, धुलो पनि झार्नुभयो, खानुभयो, थुक्नु पनि भयो, गरेर बसिरहेछ। एउटा ट्यापेले चिटिक्क आएर पुछरमा चिमोर्दैछ कि अब कुन मुर्दाहरूले मलाई मिस कल दियो अरे कि एक लोकल कुखुरा किन्नु।
लोटामै हो त?
यही ठाउँमा आएको 18, 19, 20 वर्षकी बहिनी कुखुरा बेच्नु बसिरहेको थिइन्। यही ठाउँको बहिनी हुँदै ए बहिनी कुखुराको मोल कति हो भनेर सोधेको त तौलेर लानु नि दाइ, लान्छ लान्छु बहिनी, कुन ठाउँको कुखुरा हो, यसको पुच्छरमा फुक्छु, फुकेर पत्ता लगाएर लान्छु भने मैले एउटा कुखुरा समातेँ, कुखुराको पुच्छरमा फुकेँ, यो लामको हो कि होइन, यो वीरगन्जको हो कि होइन? अब दाइ कसरी थाहा पाउनुभयो? यस्ता मुला कुखुरा त म पुच्छर फुकेर थाहा पाउँछु भने।
ल लोटाको।
फेरि अर्को समातेँ, यो नारायणघाटको हो कि होइन, यो सिन्धुलीको हो कि होइन? अनि मैले भावुक भएर ती बहिनीलाई सोधेँ, ए बहिनी यो 20-22 वर्षको उमेरमा ठाउँ ठाउँबाट कुखुरा ल्याएर बेचिरहेछौ, तिम्रो नाम के पर्यो?
ठहर के पर्यो, कसकी छोरी हो भन।
धेरै धन्यवाद र नृत्य गर्ने धन्यवाद।
त्यस्तै गरी निर्मला घिसिङज्यूमा यो स्टेजमा एकदमै भरमा छौँ। निर्मला, तर तपाईँ धेरै।